नेप्से लगातार कमजोर बन्दै गएको छ। ओभरसोल्ड जोनमा पुगेर बजारबाट बाउन्स आउला कि अझै डाउनसाइड बाँकी छ? नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आनन्द इन्साइट्समा। आज असार 10 गते बुधबार म नेप्से इन्डेक्सको डेली एनालाइसिस लिएर आएको छु। आजको विश्लेषण सुरु गरौँ मार्केट स्ट्रक्चरबाट। नेप्से 2660मा बन्द भएको छ र दिनभर 0.54% को गिरावट देखिएको छ। पछिल्ला केही सातादेखि लोवर हाइज र लोवर लोज बनिरहेकोले short term market structure bearish नै देखिन्छ। इन्डेक्स अहिले प्रमुख इएमएहरू भन्दा तल रहेकोले बायर्स भन्दा सेलर्सको नियन्त्रण बलियो छ। इएमए स्ट्रक्चर बेरिस छ। नेप्से इएमए 9 भन्दा तल बन्द भएको छ। इएमए 9, इएमए 21 र इएमए 48 क्रमशः तलतिर ढल्किरहेका छन्। इएमए 9 इएमए 21 तल र इएमए 21 इएमए 48 तलको एलाइनमेन्टले बेरिस ट्रेन्ड पुष्टि गरिरहेको छ। जबसम्म इन्डेक्स कम्तीमा इएमए 21 माथि फर्कन सक्दैन, ट्रेन्ड रिभर्सल भन्दा पनि पुलब्याकको सम्भावना बढी देखिन्छ। आरएसआई हाल 27.74मा रहेको छ। आरएसआई ओभरसोल्ड जोनभित्र प्रवेश गरिसकेको छ। यसले सेलिङ प्रेसर निकै बढेको संकेत दिन्छ। यद्यपि ओभरसोल्ड हुनु मात्र बुलिस रिभर्सलको पुष्टि होइन। सामान्यतः यस्ता अवस्थामा सर्ट टर्म टेक्निकल बाउन्स देखिन सक्छ। म्याक्डी बेरिस टेरिटरीमा रहेको छ। म्याक्डी लाइन सिग्नल लाइन भन्दा तल छ। हिस्टोग्राम नेगेटिभ छ। डाउनवर्ड मोमेन्टम अझै कायम देखिन्छ। मोमेन्टम इन्डिकेटरले तत्काल बुलिस रिभर्सलको संकेत दिएको छैन। भोल्युम हाल 4.41 अर्बमा रहेको छ। भोल्युम औसतभन्दा कमजोर देखिएको छ, जसले एग्रेसिभ बाइङ अझै नआएको संकेत दिन्छ। ओबिबी लगातार तल झरिरहेको छ, जसले बजारमा डिस्ट्रिब्युसन फेज र क्यापिटल आउटफ्लो जारी रहेको देखाउँछ। की लेभल्सको कुरा गरौँ। सुरु गरौँ सपोर्ट जोन्सबाट। 2640देखि 2650 इमिडिएट सपोर्ट रहेको छ भने 2600देखि 2620 मेजर सपोर्ट रहेको छ। रेजिस्टेन्स जोन्सको कुरा गर्नु पर्दाखेरि 2695देखि 2720 इमिडिएट रेजिस्टेन्स रहेको छ भने 2735देखि 2750 मेजर रेजिस्टेन्स रहेको छ। प्रोबेबल सिनेरियोजको पनि कुरा गरौँ। बुलिस सिनेरियोबाट सुरु गरौँ। यदि नेप्सेले 2695देखि 2720 क्षेत्र पुनः रिक्लेम गरेर त्यसभन्दा माथि टिक्न सफल भयो भने सर्ट टर्म कभरिङ र्याली सुरु हुन सक्छ। त्यसपछि 2735देखि 2750 क्षेत्रतर्फ रिकभरी सम्भावना बढ्नेछ। बेरिस सिनेरियोको पनि कुरा गरौँ। यदि 2640 सपोर्ट डिसिसिभली ब्रेक भयो भने सेलिङ प्रेसर थप बढ्न सक्छ। त्यस अवस्थामा इन्डेक्स 2620 हुँदै 2600 क्षेत्रसम्म पुग्ने जोखिम देखिन्छ। कन्क्लुजनमा भन्नुपर्दा हालको चार्ट अनुसार नेप्से स्पष्ट बेरिस ट्रेन्डमा छ। आरएसआई ओभरसोल्ड जोनमा पुगेकाले सर्ट टर्म बाउन्सको सम्भावना रहेको छ, तर म्याक्डी, इएमए स्ट्रक्चर र ओबिबीले अझै कमजोरी नै देखाइरहेका छन्। 2640 सपोर्ट र 2720 रेजिस्टेन्स आगामी केही सेसन्सका लागि सबैभन्दा महत्त्वपूर्ण स्तर हुनेछन्। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म तपाईँहरूको मेसेन्जरमा विश्लेषण पठाउनेछु। सानो डिस्क्लेमर, यो विश्लेषण शैक्षिक उद्देश्यका लागि मात्र हो। लगानी निर्णय गर्नु अघि आफ्नै अध्ययन र जोखिम व्यवस्थापन अवश्य गर्नुहोस्। Like, follow, share, subscribe Anand Insights। चार्टहरू बुझौँ, निर्णयहरू सुधारौँ। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। भेटौँला अर्को भिडियोमा। धन्यवाद।